Otish.com. Learn anywhere, anytime.
नमो नमः सर्वेभ्यो नमो नमः, नमस्ते, नमस्कारः। यी सबै हाम्रा नमस्कार गर्ने शब्दहरू हुन्। हामी संस्कृतमा नमस्ते पनि भन्न सक्छौँ, नमो नमः पनि भन्न सक्छौँ, नमस्कारः पनि भन्न सक्छौँ र अभिवादनम पनि भन्न सक्छौँ है त। आज हामी प्रारम्भिक संस्कृतको तेस्रो कक्षामा छौँ। यहाँभन्दा पहिला हामीले तेस्रो कक्षा, तृतीय कक्षा, हामी तेस्रो कक्षामा छौँ। यहाँभन्दा पहिले प्रथमा र द्वितीय कक्षा हामीले सुनिसक्यौँ, हेरिसक्यौँ र प्रथमा र द्वितीय कक्षा विशेष गरेर वर्णसँग, अक्षरसँग सम्बन्धित थियो। यी दुईटै कक्षाहरूमा हामीले वर्ण अथवा अक्षरसँग सम्बन्धित कुराहरू हेऱ्यौँ। संस्कृतका वर्णहरू, ह्रस्व दीर्घ सम्बन्धित ज्ञान र त्यो ह्रस्व दीर्घ वर्ण सम्बन्धित कुराहरू छन्दमा कसरी आउँछन्, ह्रस्वलाई लघु र दीर्घलाई गुरु भनेर संस्कृतमा कसरी त्यसलाई चिन्हले देखाइन्छ भन्ने कुरा गऱ्यौँ। र द्वितीय कक्षामा हामीले वर्णहरूको अलिकति व्याकरण पनि कुरा गऱ्यौँ। हामीले पाणिनीले बनाएका, पाणिनीले प्राप्त गरेका ऐ उण ऋ ऋकको बारेमा हेऱ्यौँ। तिनीहरूलाई प्रत्याहार सूत्र भनिन्छ, तिनीहरूलाई माहेश्वर सूत्र भनिन्छ भन्ने कुरा पनि जान्यौँ। अब हामी तृतीय कक्षामा हेरौँ। तृतीय कक्षामा हामी यहाँदेखि बिस्तारै भाषामा प्रवेश गर्छौँ। अब हामीलाई संस्कृत भाषामा प्रवेश गर्दाखेरि हाम्रो शरीरको अङ्गको बारेमा पहिला हामी बुझौँ। संस्कृतको अङ्गलाई के भनिन्छ? प्राय हामीले जानेका शब्दहरू छन्। हामीले नेपालीमा पनि यी शब्दहरू, धेरै शब्दहरू, अधिकांश शब्दहरू नेपालीमा पनि प्रयोग गर्छौँ। त्यसलाई हामीले संस्कृतमा कसरी भन्ने, यसमा हामी सुरु गरौँ है त। हेर्नुहोस् त, 3.1, तेस्रो अध्याय अन्तर्गत 3.1 मा माथि मम शरीरम भन्ने शीर्षक छ। अहिलेको पाठको शीर्षक मम शरीरम, मेरो शरीर। मेरो शरीर भन्नु पर्यो भने संस्कृतमा मम शरीरम भन्नुहोस्। यहाँहरूले पनि मम शरीरम, मेरो शरीर। अब मेरो भन्नको लागि मम भन्नु पर्दो रहेछ, शरीर भन्नको लागि शरीरम भन्नु पर्दो रहेछ। मम शरीरम, मेरो शरीर। अब मेरो शरीरभित्र भएका अङ्गहरूको नाम याद गरौँ है त। मैले यहाँहरूलाई वाक्यको ढाँचामा यहाँ लेखेको छु। तपाईँहरूले वाक्यको ढाँचामा अप्ठ्यारो लाग्यो भने पहिला शब्द शब्द मात्रै याद गर्नुहोस्। जस्तै इदम मम शिरः अस्ति, इदम मम शिरः अस्ति, यो मेरो शिर हो। हामी नेपालीमा पनि शिर भन्छौँ, टाउको पनि भन्छौँ। यो हाम्रो मस्तिष्क, यो टाउको, यो शिरलाई, यो समग्र यो भागलाई हामी शिर भन्छौँ। इदम मम शिरः अस्ति, यो मेरो शिर हो। इदम भनेको यो, मम भनेको मेरो, शिरः भनेको शिर, अस्ति हो। यहाँ इदम भन्ने शब्द छ। यो भन्नको लागि यो नपुंसक लिङ्गमा इदम भनिन्छ। इदम भनेको नपुंसक लिङ्गको लागि यो भनेर नपुंसक शब्दलाई देखाउनु पर्यो भने इदम। अब यहाँ भिन्न भिन्न शब्द छन्। यहाँहरूले इदम भन्ने शब्द नपुंसक लिङ्ग हो भन्ने पनि याद गर्नुहोस्। यो शिरः भन्ने शब्द नपुंसक लिङ्ग हो। इदम मम शिरः अस्ति। अब यहाँ हेर्नुहोस्, यहाँ इमे आयो, इमे मम नेत्रे स्तः। यहाँ इदमका ठाउँमा इमे आएको छ। मम जस्ताको तसै छ, मम भनेको मेरो, नेत्रे भनेको दुईटा आँखा, एउटालाई भन्नु पर्यो भने नेत्रम, दुईटालाई भन्नु पर्यो भने नेत्रे। इमे भनेको दुईटा, हेर्नुहोस् त, इदम एउटा हो भने त्यसको दुई वचनमा इमे। इमे भनेको यी दुईटैलाई देखाएर मम नेत्रे, अनि क्रियामा पनि दुई वचन छ, स्तः। अस्ति भनेको एक वचन हो, यी दुईटा स्तः भनेको हुन्। हेर्नुहोस् त, आँखा देखाइरहेको छ। इमे मम नेत्रे स्तः, यी दुई मेरा आँखा हुन्। अब तेस्रो वाक्य हेर्नुहोस्, फेरि इदम आयो। इदम मम मुखम अस्ति। आफै अर्थ बुझ्नुहुन्छ यहाँले। इदम यो, मम मेरो, मुखम मुख, अस्ति हो। इदम मम मुखम अस्ति। यो मुख भागलाई मुखम भन्नुपर्छ है त। इदम मम मुखम अस्ति। अब तलतिर हेर्नुहोस्, इदम मम चिबुकम अस्ति। चिबुकम अस्ति यहाँ देखाइरहेको छ, हेर्नुहोस् त। इदम मम चिबुकम अस्ति, यो मेरो चिउँडो हो। सजिलैसँग तपाईहरुले इदम मम चिबुकम अस्ति, चिबुकलाई नेपालीमा चिउँडो, हेर्नुहोस् त। अब तलतिर हेर्नुहोस्, इमौ मम हस्तौ स्तः, दुईटा आयो नि त, यहाँ पनि दुईटा आउँदा स्तः आएको थियो नेत्रेमा पनि, यहाँ पनि दुईटा हात हेर्नुहोस् त। इमौ मम हस्तौ स्तः, यहाँ दुईटा हात देखाएको छ, हेर्नुहोस् त। इमौ मम हस्तौ स्तः, यी मेरा दुईटा हात हुन्। अब यहाँ नेत्रेमा इमे भनेको थियो, हेर्नुहोस्, यहाँ इमौ आयो, यहाँलाई शङ्का लाग्यो माथि इमे नेत्रे, यी दुईटा नेत्र भन्नुभएको थियो। अब इमौ हस्तौ, यहाँ चाहिँ मौ आयो, इमौ, यो हस्त भन्ने शब्द पुल्लिङ्ग हो, त्यस कारणले यसलाई नपुंसक लिङ्गको इमे प्रयोग गरेर भएन, यसलाई पुल्लिङ्ग शब्द जानु पर्यो, इमौ। अहिले यहाँहरूले यति मात्रै बुझ्नुहोस्, इमौ हस्तौ, यसलाई पुल्लिङ्ग स्त्रीलिङ्गतिर पनि धेरै नजानुहोस्, दुई चारवटा कक्षा लिएपछि यहाँहरूले आफै थाहा पाउनुहुन्छ। इमौ मम हस्तौ स्तः, यी मेरा दुईटा हात हुन्। इमौ मम हस्तौ स्तः। अब अगाडि हेर्नुहोस् त, इदम मम उरह अस्ति। उरह भनेको हेर्नुहोस् त, यी छाती देखाइरहेको छ, यो छाती भागलाई उरह भनिँदो रहेछ। यो पनि नपुंसक लिङ्ग नै रहेछ। हेर्नुहोस् त, इदम आयो नि, तपाईहरुले माथि इदम मम शिर, इदम भनेको नपुंसक लिङ्ग हो थाहा पाउनुभयो। फेरि तलतिर इदम आयो, यो पनि नपुंसक लिङ्ग रहेछ। इदम यो, मम मेरो, उरह अस्ति छाती हो, यो मेरो छाती हो भन्नु पर्यो। यहाँहरूले के भन्नुहुन्छ? इदम मम उरह अस्ति भनेको क्रिया नराख्दा पनि केही फरक पर्दैन। इदम मम उरह, इदम मम शिरः, हैन, इमौ मम हस्तौ, इमे मम नेत्रे। तर पनि क्रिया पनि याद गर्दै जानुहोस्। अस्ति स्तः, हेर्नुहोस् त, दुई वचनलाई स्तः, एक वचनलाई अस्ति। अब इदम मम उरह भन्ने थाहा पाउनुभयो। तल हेर्नुहोस् त, अयम मम उदरः अस्ति। अब अयम आयो, हेर्नुहोस् त, उदरः भनेको पेट र अयम भनेको पुल्लिङ्ग। हेर्नुहोस् त, अयम मम उदरः, यो मेरो पेट हो। अयम भनेको पुल्लिङ्ग रहेछ, इदम भनेको नपुंसकलिङ्ग रहेछ भने अयम भनेको पुल्लिङ्ग रहेछ। अयम मम उदरः। भोलि तपाईहरुले अयम मम पुत्रः भन्नु पर्यो भने आगामी कक्षाहरूमा यो अयम प्रयोग गर्नुपर्छ पुल्लिङ्गको लागि। अयम उदरः, यो मेरो पेट हो। अहिले अङ्गहरू मात्रै जान्नुहोस् त, शिरः, नेत्रमको दुई वचन नेत्रे, नेत्रम भनेर एक वचनलाई नेत्रम भन्ने बुझ्नुहोस्, दुई वचनलाई नेत्रे। मुखम, चिबुकम, हस्तः, हस्तको दुई वचन हस्तौ, मैले दुईटै वचन प्रयोग गरेको छु। हस्तौ दुईटा हात, उरह छाती, उदरह पेट। हेर्नुहोस् त, उदरह, उरह, हस्त, नेत्रलाई नेत्रम हैन, र यहाँहरूले शिरह, यी शब्दहरू संस्कृतका शब्द रहेछन्। हामीले यसरी चिन्नु पर्दो रहेछ भन्ने बुझ्नुभयो। अझै हेर्नुहोस् त, इमौ मम कर्णौ स्तः। यो अयम भन्ने शब्द एउटा हो भने यसको दुई वचन इमौ, अयम इमौ। हेर्नुहोस् त, अयम एक वचन भयो, अयम त्यसको दुई वचन इमौ। इमौ भनेका यी दुई, मम भनेका मेरा, कर्णौ स्तः कानहरू हुन्, यी दुईटा मेरा कानहरू हुन् भन्नु पर्यो भने इमौ मम कर्णौ। स्तः पनि लेख्नुहोस्, क्रिया हो यो। इमौ मम कर्णौ स्तः, यी दुई मेरा कान हुन्। अब हेर्नुहोस् अगाडि आयो, यो निधार देखाउँदैछ। हेर्नुहोस्, अयम मम ललाटः, अयम भनेको यो मेरो ललाट हो। ललाट भनेको यो भागलाई, निधारलाई ललाटः हैन। लिखितमपि ललाटे प्रोज्झितुम कः समर्थ, निधारमा लेखेको कुरालाई मेट्न कसले सक्छ भनेर संस्कृतमा एउटा भनाइ आउँछ, लिखितमपि ललाटे प्रोज्झितुम कः समर्थ। यो ललाटः भनेको निधार हैन। अयम मम ललाटः, यो मेरो निधार हो। एक वचन भएको हुनाले अयम भयो। अयम मम उदरः भनेपछि अयम मम ललाटः। अब यो अयम एक वचन हो, इमौ दुई वचन हो, त्यस्तै इमे बहुवचन आयो। हेर्नुहोस् त, इमे मम केशाः सन्ति। कहाँ कहाँ फरक पर्यो हेर्नुहोस् त। अब एउटा त इमे आयो बहुवचन, इमे, मममा केही फरक परेन, मम केशाः सन्ति। वाक्य आफै अर्थ बुझ्नुभयो तपाईँहरूले, यी मेरा केश हुन्। यो अस्ति एक वचन हो भने र स्तः दुई वचन हो भने सन्ति बहुवचन हो। अस्ति भनेको एकजनालाई, स्तः भनेको दुईटालाई, सन्ति भनेको धेरैलाई। धेरै केशहरू हेर्नुहोस् त, केशहरू धेरै भएको हुनाले इमे भनेको यी, मम भनेका मेरा, केशाः सन्ति केशहरू हुन्। इमे मम केशाः सन्ति, यी मेरा केशहरू हुन्। अब यो वाक्य आफै पढ्न सक्नुहुन्छ तपाईँहरूले, भन्नुहोस् त, यस्तै त छ नि, अर्थ पनि जान्नुभयो, पक्कै अर्थ लाउनुभयो। इमे मम दन्ताः सन्ति। काहीँ हेर्नुहोस् त कति सजिलो छ, एउटा जानेपछि यी मेरा केशहरू हुन्, यी मेरा दाँतहरू हुन्। हेर्नुहोस् त दाँत देखाइरहेको छ, इमे मम दन्ताः सन्ति। अब दन्त भन्ने शब्द हामी नेपालीमा पनि प्रयोग गर्छौँ, त्यही दन्त अपभ्रंश भएर दाँत भएको छ नेपालीमा। दन्त संस्कृत थियो, नेपालीमा आउँदा दाँत भयो। हेर्नुहोस् त, इमे मम दन्ताः सन्ति। एक वचन भयो भने दन्तः हुन्छ, दुईटा दाँतलाई दन्तौ, धेरै दाँतहरूलाई दन्ताः। पछि म आउँछु अरू क्लासमा, अहिले मात्रै इमे मम दन्ताः सन्ति। दाँतलाई दन्त भनिँदो रहेछ, केशलाई केशै भनिँदो रहेछ, त्यसको बहुवचनमा केशाः। एउटा भयो भने केशः हुन्छ, धेरै भएको हुनाले केशाः। अहिले मैले तपाईँहरूलाई बहुवचन प्रयोग गर्न सिकाइरहेको छु कतिपय ठाउँमा। इमे मम केशाः सन्ति, इमे मम दन्ताः सन्ति। अब यहाँ तलतिर हेर्नुहोस् त, यतापट्टि देखाएको छ, आफै अनुमानले भन्नुहोस्। इमौ माथि पनि आएको थियो इमौ, हेर्नुहोस् त माथि दुईटाको लागि इमौ, यी दुई भनेको, मम भनेको मेरा, बाहु स्तः बाहुहरू हुन्, पाखुरा भन्छ नि। इमौ भनेको यी दुई, मम मेरा, बाहु स्तः। यो बाहु दीर्घ छ, हेर्नुहोस् त। यो ह्रस्व भयो भने एउटा हुन्छ, बाहु भनेको एउटा पाखुरा हुन्छ। यो दीर्घ आएको छ, बाहु भनेको दुई वचन छ। यो वचनमा तपाईँहरूलाई म स्पष्ट गर्छु, मात्र यहाँ बाहु भनेको दुईटा हुन् भन्ने बुझ्नुहोस्। इमौ भनेको यी दुई, मम भनेको मेरा, बाहु स्तः बाहुहरू हुन्। स्तः हेर्नुहोस् त, उच्चारण पनि राम्रोसँग गर्नुहोस्। स्तः हामी नेपालीमा स्तः भन्छौँ, तर स्तः नभएर स्तः, आदि स र त जोड्यो भने स्तः। विसर्गलाई हल्का ह जस्तो उच्चारण गर्नुहोस्। इमौ मम बाहु स्तः, यी दुई मेरा पाखुराहरू हुन्। अब अगाडि हेर्नुहोस्, यहाँहरूले सबै आफै जान्नुभयो। अब अयम मम कण्ठ अस्ति। अयम पुल्लिङ्ग हो कि स्त्रीलिङ्ग हो विचार गर्नुहोस् त। तपाईँहरूलाई मैले भनेको थिएँ अयम भनेको पुल्लिङ्ग हो, इदम भनेको नपुंसकलिङ्ग हो। यहाँ अयम पुल्लिङ्ग आयो हेर्नुहोस्। अयम यो, मम मेरो, कण्ठ अस्ति। कण्ठ भनेको घाँटी हो हैन, कम्बु कण्ठ भन्छन्, शङ्ख जस्तो घाँटी भएकोलाई कम्बु कण्ठ। अयम मम कण्ठ अस्ति, यो मेरो घाँटी हो। अब अयम एक वचन हो, कण्ठ पनि एक वचन हो, त्यसमा अयम कण्ठ भयो। तपाईँहरूले यति मात्रै भन्न सक्नुहुन्छ, अयम कण्ठ हैन। इदम शिरः, इदम मुखम, इमौ बाहु हैन। यसरी इदम उरह, अयम उदरः, अयम इदममा फरक छ। अयम पुल्लिङ्गलाई, इदम नपुंसकलिङ्गलाई। यो शब्दको आफ्नै लिङ्ग व्यवस्था हुन्छ। योबाट मात्रै थाहा पाइन्छ, हेरेर थाहा पाइन्छ कि इदम के हैन शिरः भने नपुंसकलिङ्ग रहेछ। यसरी बुझ्ने हो। अब हेर्नुहोस् त, अयम मम अङ्गुलः अस्ति। हेर्नुहोस् त, देखाइरहेको छ, यो मेरो औँला हो। जुनसुकै औँलालाई पनि अङ्गुल भनिन्छ। यसलाई मात्रै भन्ने होइन, सबै अङ्गुललाई अङ्गुलः भनिन्छ। यसलाई अङ्गुलम नपुंसक लिङ्गमा पनि प्रयोग गरिन्छ, अङ्गुलम। अङ्गुली भनेर स्त्रीलिङ्गमा पनि प्रयोग गरिन्छ, अङ्गुलः, अङ्गुलम, अङ्गुली। मैले यहाँ तपाईँहरूलाई पुल्लिङ्गमा प्रयोग गरेको छु, अयम अङ्गुलः, यो औँला हो। त्यही अङ्गुलाबाट नेपालीमा औँला भनेर आयो। हेर्नुहोस् त, संस्कृत भाषाबाट नेपाली भाषा धेरै टाढा छैन। संस्कृत भाषाबाटै नेपाली भाषाको जन्म भएको हुनाले धेरै उसका वंशानुगुणहरू, उसका रूपहरू, उसको संरचना, उसका गुणहरू नेपाली भाषामा आएका छन्। त्यसकारण नेपाली भाषा बोल्न जान्नेलाई संस्कृत भाषा गाह्रो छैन। हेर्नुहोस्, अयम मम अङ्गुलः अस्ति, मेरो औँलो हो। औँलोलाई पनि अब अङ्गुष्ठः भनौँ भने यो बुझिन्छ, तर्जनी भनौँ भने यो बुझिन्छ, मध्यमा भनौँ भने यो बुझिन्छ, अनामिका भनौँ यो बुझिन्छ, कनिष्ठा हैन, कनिष्ठ भनौँ भने यो बुझिन्छ। अङ्गुष्ठः, तर्जनी, मध्यमा, अनामिका, कनिष्ठ, कनिष्ठिका पनि। यसरी पाँचवटा औँलाका नाम पनि भिन्न भिन्न छ, यसलाई हेर्नुहोला।